झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। र आज चाहिँ बिहान बिहान भन्दा पनि बाबुलाई स्कुल पठाइयो, खाजासाजा खाएर गयो। अब आज सेकेन्ड लास्ट उसको फर्स्ट टर्म इक्जाम छ, भोलिदेखि सकिन्छ। अनि आज चाहिँ उसलाई सन्चो पनि थिएन, हिजो हल्का ज्वरो 99 भइरहेको थियो। मलाई कस्तो अलिकति अनइजी फिल भइरहेछ भनेर हिजो चाहिँ त्यस्तो भइरहेको थियो। त्यही भएर आज चाहिँ ऊ अब इक्जाम छ, त्यही भएर स्कुल त पठाउनै पऱ्यो। अनि स्कुल गइसक्यो बाबु। अनि अब चाहिँ हामी खानासाना पकाउनु पर्ने हुन्छ। अनि त्यही हो, बुढाको चाहिँ आज फेरि स्कुटीको ब्याट्री के भयो, त्यो डाउन हो कि के भयो अरे, अनि त्यसैको लागि बनाउन जानुपर्ने छ अरे, होइन? कति बेला अब जाने? ल, अनि त्यही हो, अब जाने अरे। अनि म चाहिँ अब खानाहरू पकाउँछु। स्तुति पनि अब अहिले घरमै छ, उसको चाहिँ अब पढ्ने भनौँ न, ब्रेक त पढ्ने नै जस्तो हो, तर अब ढिलो ढिलो उठिरहेछ घरमा बसेपछि। अनि मैले चाहिँ यहाँ रहल पहल भाँडाकुँडा छ, अनि स्तुतिलाई चाहिँ बोलाउँदैछु, भाँडा मोल्न आइज भनेर, आउँदै होला। र अब स्तुतिको छुट्टी भएपछि भाँडा मोल्ने ड्युटी राखिदिएको, तर समटाइम्स मात्रै उसलाई जाँगर चल्छ।
समटाइम्स रे? एक टाइममा कति भाँडा हुन्छ?
भाँडा कहाँ एक टाइम? भाँडा कहाँ एक टाइम मात्रै हुन्छ त? भाँडा त अहिले खाना खाएपछि पनि हुन्छ, खाजा परे पनि हुन्छ, बेलुका पनि हुन्छ।
बिहानको जति हुँदैन।
अँ, हो। बिहान त के, हिजो हामीले केही त खाएको थिएनौँ, कसरी हुन्छ धेरै भाँडा छैन नि। बिहान भाइले खाएको, खाएर गएको।
हिजो कि अस्ति मैले कति मोलेको।
मोल्नु त पर्छ नि, भाँडा मोल्नु पऱ्यो, सफा पारेर खानु पऱ्यो नि त। यहाँ चाहिँ बुढा थकित भएर आइसकेको अवस्था, होइन?
थकित भन्दा पनि पैसा चाहिँ गयो होइन, चुना लाग्यो।
चुना त लागिहाल्छ, त्यतिकै हुन्छ त।
5K पो गयो त हौ।
हो र?
5K गयो, ब्याट्री चेन्ज, अनि एक्सिलरेटरको तार चेन्ज, यताउति गर्दाखेरि ठिकै छ।
अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। मैले चाहिँ च्याउ पकाएको छु, इस्कुसको मुन्टा पकाएको छु, होइन? अनि दाल, मुसुरीको दाल। अब खाना खाने हामी सबैजना। अनि यस्तो धपेडी भयो है बुढा आइपुगेपछि। सामान आज पठाउने त्यति धेरै त थिएन, त्यो पनि एक दुईवटा अर्डर हतार हतारमा आएकोले गर्दाखेरि चाहिँ हामीले पठायौँ। पठाएपछि अब खाना खानुपर्ने हुन्छ। अनि यहाँ हाम्रो एकजना बहिनीले मलाई कति मेसेज गर्नुभएको छ कि, बहिनीको नाम चाहिँ, बहिनीको हो कि छोरीको हो नाम चाहिँ मैले सोध्न बिर्सेछु। उहाँको चाहिँ बासना गिरी हुनुहुन्छ, एकदमै राम्री हुनुहुँदो रहेछ यहाँ। आमा छोरीको भिडियो पनि मलाई पठाउनु भएको छ अघि भर्खरै। अनि नानी चाहिँ, छोरी चाहिँ एकदमै हाम्रो अब स्तुतिको होला स्पेसली भिडियो हेर्ने अनि एकदमै मनपर्छ अरे भनेर बहिनीले चाहिँ भनिरहनु भएको थियो अघि मलाई। अनि हजुरले भिडियो गेमहरू खेल्दाखेरि हामी पनि सबै फ्यामिली बसेर त्यसको आन्सर कसले धेरै मिलाउने भनेर पनि हामी खेल्छौँ नि दिदी भनेर पनि भनिरहनु भएको थियो। अन्त thank you बहिनीलाई पनि, हाम्रो भक्तपुर गट्ठा घरबाट हुँदो रहेछ बहिनी, होइन? अनि स्तुति बुवाहरूलाई सबैलाई धेरै माया भन्नुभएको छ। अनि हजुरहरूको भिडियो हेरेपछि मुड अफ भएको पनि फ्रेस हुन्छौँ अरे। इभन गाउँ खाने कथा त झन् हामी फ्यामिलीसँगै हेर्छौँ है, अनि कसले फास्ट एन्सर दिने भन्ने हामी खेल्छौँ, यता नि खेलिरहेको हुन्छौँ अरे। ल, thank you बहिनी, धेरै धेरै धन्यवाद बहिनीलाई। अनि आज मेरोबाट अचार पनि बहिनीले चाहिँ अर्डर गरेर अचार पनि चाख्छु दिदी भनेर भन्नुभएको छ। हुन्छ, चाखेर भन्नु होला कस्तो लाग्छ भनेर। त्यही हो, बासना गिरी बहिनीले मलाई भर्खरै मेसेज गरेर अचार अर्डर गरेर गर्नुभयो। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। बाबु पनि स्कुलबाट आइसक्यो। अनि बोलाउँ न त ल, म पस्किन्छु मिस्टर।
हस्।
ल, स्तुतिलाई चाहिँ मैले खाना खानु बोलाएर आइज भनेको कतिचोटि भनेन, अनि केही रिप्लाई नै आएन। अहिले बाबाले चाहिँ फेरि नानी भन्ने बित्तिकै आएको। अनि मैले त्यही भनेको, मेरो भोइस त मलाई चर्कै जस्तो लाग्छ, यिनीहरूले मलाई नटेरेको हो कि भोइस चाहिँ नसुनेको हो भनेर मैले
तैँले मामुलाई किन नटेरेको पहिला भन् त।
बाबालाई सोधेँ।
म यहीँ थिएँ पनि सुनिनँ।
मैले बोलाउँदा सुन्थेँ।
मैले भनेको हो कि भन्छ, हजुर सुन्छ नि, नानी बुवाले
हो, मामुले जब हजुरलाई बोलाएको थिएन नि, तब पनि त्यस्तै हुन्छ, सुन्छ त्यति बेला सुन्छ नि, त्यस्तै हो।
ल, ल, छिटो, छिटो।
म त आफ्नो बुढीको कुरा सुनिहाल्छु नि त।
ओइ, घन्टा लड्यो।
कसको अरूको कुरा सुन्छु त, होइन?
Who knows?
Knows?
किन अहिले त्यसरी हेरेर? किन भन्छ?
अब हाम्रो चामल त अस्तिको सकेर मुनिको बासमती स्टार्ट भएछ है, बास्ना आउनु थाल्यो।
ए हो, भातमा बास्ना आउनु थालेपछि सिद्धिँदै गएपछि।
मुनि बासमतीको थियो नि त, अस्तिको बास्ना आउने होला चामलको बास्ना। खै त बुवा?
तँलाई मही खानु मनपर्छ है?
हजुरले किन त्यो मही ल्याएको, दही ल्याउनु छोडेर?
कस्तो लोभ लाग्यो क्या, पैसा यसो तिर्दै थिएँ कि अनि डब्बामा राखिरहेको थिएँ क्या।
किन यसरी खिच्छ?
ल आज चाहिँ फर्सी इस्कुसको मुन्टा छ, फर्सीको होइन इस्कुसको मुन्टा, च्याउ, कालो दाल छ। अब अचार त खाँदैन।
कालो?
ए मसुरीको दाल। अचार त खाँदैन होला तिमीहरू। भाइलाई चाहिँ आलु गरम गरम पनि
अचार त खाने यस्तै बेलामा त खाने हो नि चिकन अचार।
किन चार खाने?
ए चिकन अचार नखाने होला।
खाने।
होइन?
हिजोको चिकन छ त, तिमीहरूले होल चिकनको टारेको चिकन खाँदैनौ?
खानु।
चिकन अचार चोरी। बुवालाई साह्रै गर्मी भयो जस्तो छ बुवा, फकिर भएको जस्तो छ पसिना आएर। बुवालाई पनि चिकन अचार दिएन त।
लाउनै हुँदैन।
ल चिकन अचार।
बुवालाई चिकनै एलर्जी भएको छ।
बुवा चिकनै नखाने, अब बुवा मटन अचार खाने अरे।
मटन अचार।
मटन अचार।
त पनि धेरै नखाइ नानी, चाहिँ अचार भनेको थोरै खाने।
अन्त
जो कोहीले पनि मेरोबाट किन्नेहरूले पनि भनेको अचार भनेको दुई चार टुक्रा मात्रै खाने हो, यति तरकारी जस्तो खाने होइन, किनकि पिरो हुन्छ, सबै थोक स्पाइसी हुन्छ, अनि भरे फेरि पेट दुख्ला।
होइन होइन, मैले भनेको चाहिँ त्यो चोक्टा चाहिँ के
त्यो अचार जति खायो नि त्यति गर्मी हुन्छ क्या, त्यसैले नखान्न।
त्यो के चोक्टा चाहिँ खानुपर्छ क्या, चोक्टा चाहिँ टन्न खाने कि ग्रेभी चाहिँ थोरै मात्रै खाने क्या।
चोक्टा चाहिँ टन्नै खाने।
अँ
ओके।
भयो भयो, धेरै टन्न भइसक्यो।
अस्ति अस्ति त्यो।
दाल हाल्यो क्याल्सियम म त माम धेरै हालेँ नि हो।
माम भनेको एक खाप खानुपर्छ, अलिक धेरै खानुपर्छ क्या।
च्याउ खानु मलाई बाबाले च्याउ मगाएको।
बोन त्यो फेरि बोन पनि कुरुम कुरुम हुँदो रहेछ फेरि।
बोन पनि चिक्री भएर चपाउनु सक्ने क्या।
बोन धरि चपाउनु मिल्छ,
कस्तो बोन चपाउनु
चाल्नै पर्दैन क्या, हो कि अन्त? मजाले चपाएर खायो भने।
बोनवाला त पिरो टक्क रहेछ। अर्को पनि निस्किन्छ त, बोनमा पनि मजाले लाग्छ नि भित्र पनि।
अब एउटा टुक्रा चिकन अचार खाँदाखेरि भात सिद्धिगयो, अब दुईवटा यहाँ तिनवटा टुक्रा छ,
थप्नु न
तिनचोटि थप।
तिनचोटि।
एउटा टुक्राले नै एक थाल एक गयो।
तिनवटा टुक्राले कति जान्छ?
पार्सल आएको भनेको जस्तो लाग्यो त। पार्सल थियो होइन।
पार्सल आज आएको छ हामीतिर, कहाँबाट के भनेर चाहिँ देखाउँछौँ।
आइसकेको छ, लिइसक्यो।
मुन्टा पनि मिठो भएछ।
हामी चाहिँ चिकन अचार, इस्कुसको मुन्टा, च्याउसँग खाना इन्जोय गर्छौँ। अझ हड्डीवाला छ नि त, हड्डी लबर लबर प्रायः मेरो खान्छौँ।
जिगरका टुक्रा, जिगरका टुक्रा आयो।
ए के हो?
तरकारी चेक गर्दैछ, उसलाई मन नपर्ने नपर्ने छ।
भोक लाग्यो।
तिम्रो उता हो हो, त्यहाँ छ। नुहाएको टाउको पनि नुहाएको।
नुहायो होला।
नुहायो।
माम पस्कन आउँदैन, पस्कन।
के झोल?
झोल, मुसुरी दाल, मुसुरी दाल विथ उसको लागि आलु स्पेसल। तर पस्किँदैन नि माम।
अनि दुईटा टुक्राले नै
बाबु, माम खान आऊ।
फिलिली बनाएको। हँ? दुईटा टुक्राले नै फिलिली बनाएको छ।
ल ल, सानो हुन्न के चाहिँ के नजर खान।
अलिकति हो एउटा।
पिरो हुन्छ।
बनवाला कि नबनुवा?
नभन्नु। अलिकति।
हुँदैन, हुँदैन भने चाहिँ हुँदैन।
अलिकति हो।
हुँदैन नि।
मलाई चाहिन्न।
ल, हामीलाई चाहिँ एउटा यहाँ प्याकेट आएको छ। यो चाहिँ सूर्यविनायक काठमाडौँबाट आएको। के छ त यहाँ भनेर अब हेरौँ है। के छ, के छ, के छ, के छ?
के छ र तिमीलाई मैले।
सुरुमा चाहिँ एउटा डब्बा छ। खै त्यो कैँची पनि चाहिन्छ सर, कैँची प्लिज।
कैँची हस्।
कैँची छ, कैँची। यहाँ चाहिँ छ ग्रिन कलरको टिका। वाउ, कस्तो राम्रो कान।
कस्तो प्रिटी।
My God, मोतीवाला। I love मोती। यो पनि कानको।
कस्तो प्रिटी।
यहाँ चाहिँ छ साउन स्पेसल रहेछ, ग्रिन छ होइन। यो चाहिँ ग्रिन रेड पोते। म लाउँदै जान्छु नि। पोते चुरा फुटेछ पक्री त। चुराहरूलाई चाहिँ बचाएर पठाउनु एकदमै गाह्रो बिचरा।
कतिवटा फुट्यो उसको?
चुराहरूलाई यस्तो गाह्रो हुन्छ नि काँचको चुरालाई बचाएर पठाउन। फुटेछ।
छैन, एक दुईवटा मात्रै फुटेको।
बिचरा। यो फुटेको पक्री त। यति राम्रो रहेछ।
ऊ त्यहाँ अझै एउटा छ। ऊ त्यो पनि फुटेको हो मुनिको।
त्यसलाई तैँ लगाइरहेको छ, तेरै साइजको जस्तो छ। अब हेर त, अझै छ यहाँ, के छ?
हल्ला नै हट्छ त, हल्ला त।
चुरिए के गोरिए गोरिए कलैया पहना दे मुझे हरी हरी चूड़िया।
वाउ।
अपना बना ले।
कुर्ती हो यो चाहिँ स्तुतिलाई।
हो भनेपछि लगाएर टिकटक पनि आउने भएछ।
साइज चाहिँ उयो पऱ्यो कि क्या हो?
राम्रो।
यो हुन्छ मलाई।
भइहाल्छ नि।
यो तँलाई मलाई जल्लो भयो नि
हुन्छ, माथि हुन्छ मजाले।
मिडियम जस्तो लाग्यो।
के?
ल, यो चाहिँ हामीलाई हाम्रो प्यारी प्यारी बहिनी बिन्ता थापा हुनुहुन्छ। उहाँ चाहिँ यस्तो एक्टिभ हो नि, के भन्नु अब, जेमा पनि एक्टिभ देख्छु म चाहिँ बहिनीलाई चाहिँ। बहिनीसँग चाहिँ मेरो चाहिँ अलिक टाइम भयो होइन, जो हामी कनेक्ट भएको चाहिँ। अनि बिन्ता बहिनी चाहिँ ग्लोबल टिभीमा न्युज पनि भन्नुहुन्छ, एकदमै राम्ररी ब्युटिफुल हुनुहुन्छ। अनि बिन्ता बहिनीको चाहिँ एउटा अनलाइन कुर्तीहरूको अनलाइन नै होला सायद, अफलाइन चाहिँ छैन। अनलाइनमा चाहिँ सानी कलेक्सन जस्तो लाग्छ मलाई, जहाँसम्म मैले त्यति उ गरेको छुइनँ। म हजुरहरूलाई यहाँ राखिदिन्छु होइन इन्स्टाग्रामको पेजको लिङ्क। अनि यस्ता खालको कुर्तीहरू होइन, अनि यस्तो कटनको कस्तो राम्रो राम्रो कुर्तीहरू मैले त्यहाँ स्टोरीमा हालिरहेको देख्छु क्या म। अनि त्यो कुर्तीहरू चाहिँ फेरि यस्तो सस्तो हुन्छ नि बहिनीकोमा। म छक्क पर्छु। म पहिला पहिला पनि यसो स्टोरी हेर्थेँ, साँच्चै रियलमै हेर्दाखेरि जब कि यता यो हुन्छ नि इन्डिया जोगबनीको रेटमा बहिनीले त्यहाँ दिइराखेको देख्थेँ। अरे काठमाडौँमा पनि यति सस्तो कुर्तीहरू कसरी दिएको होला भन्ने चाहिँ मलाई लागिरहेको थियो कि। त्यो चाहिँ लिङ्क म हजुरहरूलाई राखिदिन्छु, एकपल्ट हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। एकदमै सस्तोमा दिनुहुन्छ। अनि फेरि कस्तो राम्रो क्या क्वालिटी पनि, यसको क्वालिटी होइन है, कटन, सफ्ट कटन रहेछ। अनि त्यही हो, अब हामी लाएर पनि देखाउँछौँ।
कस्तो राम्रो।
तर यो साइज मलाई अलिक सानो हुन्छ कि जस्तो लाग्यो, मिडियममा रहेछ नि त,
होइन होला, हुँदैन होला।
कसो छ त?
अन्त मैं हूँ ना, देख लो इधर से।
हुन्छ। मलाई अलिक सानो हुन्छ जस्तो लाग्यो। तल हेर, यो लगाएर हेर त पहिला सुरु। र यस्तो तिन लाएर देखाउँछ है दुइटै कस्तो छ।
किन भन्छ न?
यो मलाई हुन्छ जस्तो लागेन, मलाई मिडियम रहेछ नि त।
42 हो।
ए मलाई त हुन्छ, मलाई हुन्छ जस्तो लागिरहेछ।
बिचरा बहिनीले अस्ति मलाई
अँ हुन्छ, एकचोटि ट्राई गर न अनि भइहाल्छ।
अँ, घर लगाएर त एकचोटि।
आइज, मैले त्यस्तै लगाएँ, तँ एकचोटि लगाएर हेर्न, तँलाई ठिक हुन्छ जस्तो लाग्यो मलाई।
ए, माथिबाट छिराउनु न।
होइन लाएर आइज न त्यो।
है त्यो चुरा चाहिँ यता राख है भरे फेरि।
ल स्तुतिले चाहिँ लाउन गएको छ होइन, मिडियम रहेछ, मलाई अलिक हुँदैन कि जस्तो लाग्यो त्यो कुर्ती। ठिकै छ, म ट्राई गर्छु, हुने रहेछ भने केही छैन, नभए पनि स्तुतिले भने पनि लगाइहाल्छ। जसलाई भए पनि हामी आमा छोरीलाई हुन्छ। कस्तो राम्रो ग्रिन चुरा रहेछ। म चाहिँ साउनमा यसपालि चुरा मेहेन्दी केही लगाएको थिएन। ल बिन्ता थापाको तर्फबाट फर्स्ट चुरा मैले लगाएँ। Thank you बहिनी, यति राम्रो राम्रो माया गरेर हामीलाई पठाइदिनु भएकोमा। अनि यो चाहिँ कानको पनि एकदमै राम्रो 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 के, वाह। ल हजुरहरूलाई पनि यस्तो यस्तोहरू लिन छ भने चाहिँ हाम्रो बिन्ता बहिनीको पेजमा गएर उहाँलाई फलो गरेर हजुरहरूले पनि किनेर लाउन सक्नुहुनेछ होइन। जहाँ पनि अल ओभर नेपाल डेलिभरी गरिदिनुहुन्छ होला सायद। अनि काठमाडौँमा हुनेहरूलाई त झनै सजिलो, काठमाडौँमै हो होइन। अनि उहाँले चाहिँ साँच्ची भनेको क्या यस्तो कुर्तीहरू कस्तो राम्रो राम्रो कटनको कुर्तीहरू सस्तोमा दिइराखेको देख्छु क्या म, त्यही भएर भनेको मैले। यस्तो प्यान्टमा लाउने टाइपको रहेछ, राम्रो छ। यो चाहिँ मलाई हुन्छ जस्तो लाग्यो, 42 रहेछ साइज, मलाई हुँदैन, मैले त्यही थाहा
हुँदैन मामुलाई।
ले
पाइहालेँ अघि।
के हो यसलाई पो,
त्यो चाहिँ बरु हुन्छ जस्तो
यो चाहिँ हुन्छ, यो चाहिँ 42।
यो त तँलाई ठिक्क हो है।
एक्सचेन्जमा।
ल यो चाहिँ स्तुतिलाई नै भयो, किनभने यो साइजमा हुन्छ जस्तो लागेको थिएन।
ठिक्क भयो।
स्तुतिलाई भयो। बहिनीले यस्तो सस्तो सस्तो अनि यति राम्रो राम्रो कटनको कुर्तीहरू हजुरहरूलाई पनि लिनु छ भने चाहिँ छिटो छिटो सम्पर्क गरिहाल्नु होला। यो चाहिँ मेरो साइजको रहेछ, ठिकै छ, आमा छोरी जस्तो जस्तो लाग्यो पनि केही छैन।
म यो पनि ट्राई गर्छु।
ल मैले चाहिँ यहाँ पोते लगाइसकेको छु, चुरा लगाइसकेको छु, जे साउन लाग्यो फाइनली मलाई पनि। अहिलेसम्म चाहिँ म बजार गएर एउटा पनि चुरा टिकाहरू हुन त घरमा पनि थियो होला, खोजेर पनि लगाएको थिइनँ। टिका पनि लगाएँ सावन मे भने जस्तै मेरो पनि ल साउन लाग्यो आज चाहिँ। अनि स्तुति चाहिँ लाउन गएको छ, अब दुइटै स्तुतिलाई हुन्छ जस्तो छ, तर त्यो वाइट चाहिँ मेरो पनि साइज रहेछ, मलाई पनि हुनसक्छ। ठिकै छ, हामी आमा छोरीलाई जसलाई भए पनि खासै फरक परेन होइन, हामी मिलाएर लगाइहाल्छौँ। ल thank you so much बिन्तालाई, हामीलाई यति माया गरेर यति टाढादेखि हामीलाई हाम्रो लागि भनेर सम्झेर साउन स्पेसल गिफ्ट भनेर बनाएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। ह्याप्पी साउन हजुर सबैलाई।
ल हाम्रो कान्छीले अर्को पनि लगाएर आइसक्यो होइन, यो पनि राम्रै देखेछ।
ट्राई गरिसकेको छ,
के हो यसलाई त जुनै पनि राम्रै देख्छ त।
खै नफर्कियो त कट्टु देख्यो। अल्छी गरिस्, प्यान्ट पनि लाएर आएको हुन्थ्यो। ल ठिकै छ, प्यान्टमा लगाउने राम्रो छ कुर्ती,
कानको कस्तो क्युट।
अब पेन्टमा त त्यतिकै राम्रो देख्छ, यस्तो यस्तो नाइट गाउन हो कि केमा त राम्रो देख्यो भनेपछि त
राम्रो देख्यो होइन। खै हेरौँ त कानको, वा कस्तो राम्रो। अर्को
कानेगुजी देख्छ।
छैन कानेगुजी, सफा गर्छु।
पिम्पल चाहिँ आएछ है, पिरियड भएर होला। ल राम्रो राम्रो यस्तो यस्तो हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ छिटोभन्दा छिटो अर्डर गरिहाल्नु होला।
एकदम राम्रो छ।
मक्क पऱ्यो यस्तो चाहिँ।
तर त दसैँमा किन्नै परेन त।
दसैँमा किन्नै परेन, यही लगा दसैँमा।
भइहाल्छ नि होइन, दसैँमा लाउनु नहुने हो, कस्तो राम्रो छ। ल यस्तो यस्तो ड्रेस लाएर आइसक्यो।
बुढा पनि टङ्ग छु है।
मैले पनि चुरा पोते टिका लगाइसकेको छु। ल thank you.
कस्तो हरियो चुराले कति राम्रो देख्यो हौ तिमीलाई।
हो र राम्रो देख्छ मलाई।
चुरा र त्यसले पनि मान्छेलाई कति राम्रो देख्दो रहेछ हौ, हो कि न र?
मलाई के अरे यस्तो उ गर्ने फुर्सदै छैन, चुरा टिका किनेर लाउने।
बुढाले दिँदैन नि गिफ्ट कहिले पनि होइन।
बुढाले अरूको त कता कता म देखिरहेको हुन्छु हौ, बुढाले ल्याइदिएर लाउँदा रहेछन्। हाम्रो त बुढालाई के हो चुरा, के हो टिका, के हो पोते केही थाहा छैन।
अब अरूको कुरै नगर न, अरूले त के के गर्छ गर्छ।
ल त्यही हो, त्यही हो हाम्रो चाहिँ।
काभ्रेली सम्धि।
अब साउन लाग्यो आजदेखि, साउन बिचतिर पुगिसक्यो, हामीलाई चाहिँ आज भर्खर लाग्दैछ है।
Welcome welcome, हजुरलाई हाम्रो
स्वागत छ।
स्वागत छ।
चार्जर मलाई त आनन्द भइरहेको।
जतिखेर पनि चार्जर भन्छ, यसको चार्जर बिग्रेर नि किचनमा।
अनि कहाँ चार्जर गर्न मिल्छ त?
ल बाबुजी welcome, बाबुजी
पाहुना
तिमी यता बस त।
म ल welcome welcome.
अनि के खोकी लाग्यो अरे? खोकी लाग्यो
होइन होइन,
फेरि कोकिला।
अलिअलि।
बुढो हो कि अरे त्यो बुवाको?
फेरि खोकी लाग्यो भने त दिदीले ल्याएको कसैले खानु पाइँदैन नि फेरि, थाहा छ।
What is the कोसेली?
हजुरको फेभरेटहरू गेस गर्दा गेस हो।
तल दही।
ल अनबक्सिङ चाहिँ कसले गर्ने हो? आ यो त के हो यहाँ? यहाँ हाम्रो मेरो नेपाली किचनको अफिसमा सुत्न पाइँदैन।
यहाँ त अलिक बढी पाहुना आयो भने त यहीँ लड्दै नि हुने रहेछ अब त, यहीँ लड्दै नि हुने रहेछ अब त। पङ्खा पनि छ, ढोका खोल्यो।
अहिले त नयाँ पङ्खा पनि आएको छ है हाम्रो मेरो नेपाली किचन, हाम्रो च्यालेन्ज गर्ने ठाउँमा।
अनि यहाँ त एउटा फेरि सुटुक्क सुटुक्क दिनु पनि पाइने रहेछ।
के सुटेको सुटेको?
पहिला चखना पनि छ, चखना पनि छ।
पहिला थिएन नि गाइस, यति वर्ष भइसक्यो पङ्खा थिएन।
अनि यहीँ माथि जानै पर्दैन।
पङ्खा थियो पहिला, तर हामीले निकालेर माथि लगेको। यो रुम युज थिएन नि त पहिला, स्टोर थियो नि त। अनि स्टोरमा किन पङ्खा भनेर हामीले निकालेर माथि लग्यौँ।
अनि कहाँ ऊ यसुले दिन्छ नि मलाई चुरा।
हजुर निकाल्नु सानो हो र।
ए दिनु न त नि तपाईँ मेन त्यस
चाहिँदैन त,
प्लेट ल्याउन नानी जा,
म यसको हिरोइन। प्लेट चाहिँदैन होला, चाहिन्छ?
चाहिन्छ नि अब।
ए हो, जा अहिले
के हो भन्छ न,
जान, तेरो फेभरेटै हो।
जान, उठेर हेर्न त नि,
होइन अरे त नि। के हो?
तेरो फेभरेट हो।
उठेर हेर्न त, उठेर हेर त, त्यसलाई नै हेर्न दिनु त।
ओ my God, आफै बनाइछ।
जा प्लेट लिएर आइज।
अब बल्ल उसलाई फुर्ती छ अनि उसलाई मनपर्ने खाना
उहाँ बुवाको त अनुहारमा कस्तो खुसी झल्कियो,
बुवालाई थाहै छैन।
थाहा छैन के हो भन्नु त त्यो?
देखेसकेको छैन, देखाइदिन्छु त अनि बुवाको पनि झलक।
ल त के हो?
यो मरी।
गुटक्क थुक्निल्नु हौ।
पुच्छर हल्लाएको
रौबहादुरलाई
बिचरा मान्छेलाई मान्छे हो भने चाहिँ अहिले के अरे।
ल।
वाह, यमरी चाहिँ कस्तो लाग्यो
भाइलाई
खोइ त खिच्छु न हजुरले एक्सप्रेसन खिच्नु।
अन्त?
यो
तातो छ।
ए
अब म कस्तो बनाउँदै रहेछु त? ठिक छ?
पर्फेक्ट बनाएको
हो ल, यस्तो तिमीलाई एकदम पर्फेक्ट लाग्यो अरे।
मस्त बनेको।
तिमीलाई खाइहेर ल खाऊ।
मैले खाएकै छैन। हजुर को को खाने भिनाजु खाइछ नि
यो खाइसक्यो हामी।
अनि हामीले खाइवरी आएको खाऊ।
हो र? यत्रो
मैले
ल खा,
त कहाँ अनि धेरै धेरै ल्याइछु त म त एउटा
दुई दुईवटा ल्याइदिएको।
यो भातको रूपमा हो नि त,
भातको रूपमा अरे होइन, भातको रूपमा छैन।
यो भातको रूपमा है, बिस्तारो खाने।
यस्तो दुइटा खाएपछि कहाँ भात खानु मन लाग्छ? हामीले अघि भर्खर च्यालेन्ज गरेर बसेको।
सबैजनालाई दुई दुईवटा ल्याइदिएको हौ, सबैजनालाई खाऊ न। म त मिठो लाग्यो हो, मिठो लाग्यो अरे यस्तो तिमीलाई। ल धन्यवाद भाइ। तैँले किन खाएको?
खाँदैछु, तातो छ क्या
ठिक छ।
अनि कस्तो छ भन्न त?
मलाई तातो। खाँदैछु।
हो हेर ल।
यो पिसेको यस्तो खालको चामलको राम्रो बन्दो रहेछ क्या।
अँ
त्यो भातबाट नि हामीले ल्याउँछ खस्रो पिठो, त्यसको बन्दैन राम्रो, गाह्रो हुन्छ बनाउनु।
ल सबैजना इन्जोय लिँदै।
यो मसिनो के मसिनो आटाको के पिठो मसिनो,
अब यसले त फेरि स्क्रिन
हो त्यस्तो चाहिन्छ क्या।
मसिनो थियो। अनि मलाई त्यही भएर लोभ लागेको के बनाएको थिएँ।
त्यसमा त्यति बनाएको थिएँ, अँ दिदीको भिडियोको लागि बनाइसक्यो ल हामीले।
अनि त्यसपछि अलिकति त्यो पनि उब्रियो होइन। अनि यसले चाहिँ यिनीहरूलाई पुग्छ दुई दुईवटा बनायो भने आखिर राम्रै बनेको थियो, बिग्रेको थिएन नि त। अनि अलिअलि फुटेर के हुन्छ त भनेर मेरो बाबा फेरि ऊ अलिकति आँटालाई उ गरेर अनि अहिले हिँड्ने बेलामा फेरि आधी घन्टा उ गरेर अनि
दिदी भिडियो आएको थियो अघि बिहान मात्रै कुरा गर्दै एकछिन त, अनि आधै बनाएर आधै हाल्नु भ्याएछ त। अनि त्यो दिदीले यहाँ लिएर आउनुहुन्छ अब भन्छु क्या, कस्तो थोरै बनाएको रहेछ, कहाँ लिएर आएछ नि त भनेर भिडियोको लागि बनाएको र। फेरि एकछिन अरे दिदी कुन पनि किन आउनु भयो।
त्यस्तो कन्फिडेन्ट भयो तिमीले।
अनि तँलाई कस्तो लाग्यो त?
त्यो अलिकति खानु।
मलाई मिठो लाग्यो।
अँ।
स्वाद चाहिँ एकदम पर्फेक्ट छ होइन,
अँ।
मन भएर खाने।
अलिकति स्लाइटली मोटो भयो कि जस्तो पनि लाग्यो होइन।
कोही ठाउँ छ, कुनै कुनैमा छ।
अँ, कुनै कुनै होला।
जस्तै यो चुच्चोको भाग मोटो छ अलिकति,
अलिकति हो।
मैले खाएको थिएँ कि।
जस फर्स्ट ट्राई चाहिँ राम्रै हो।
अँ, त्यही त।
राम्रो।
पर्फेक्ट हो। ल, नानीको पर्फेक्ट।
भित्र स्वाद एकदम दामी छ।
यस्तो हो क्या, हामीले ठुलो छानेर खाइसक्दा ठुलोमा अलिकति मोटो।
ओए मलाई त दिएको खानेको।
त्यस्तोमा चाहिँ ठाउँ ठाउँ ठुलोमा चाहिँ ठाउँ ठाउँ मोटो हुन्छ, सानो खायो भने ठिक हुन्छ।
दिएको हो मैले।